मन्त्री मान्य राजु खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी संविधान सभा सदस्य मान्य विक्रम खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रदेश सभा सदस्य खड्ग बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको हामी अत्यन्तै समयको पाबन्दीका कारणले गर्दा अत्यन्तै छोटो रूपमा आजको यो प्रेस मिट सञ्चालन गर्न गइरहेका छौँ र पछिल्लो समय लुम्बिनी प्रदेशले स्वास्थ्य क्षेत्रमा गरेका कामहरूको विषयमा बोलिदिनका लागि म मान्य मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हामीले अहिले त्यही भएर मैले अघि एउटा IT team राखेर हामीले हरेक ठाउँमा हामीसित भएका इक्विपमेन्टहरू के छन् र बेडहरूको सङ्ख्या के छ हामी बसेर त्यसलाई ट्रेकिङ गरेर हेर्नै सक्ने गरी त्यो मन्त्रालयबाट पनि हामीले हेर्न सक्छौँ। र अर्को अस्पताल यहाँ आएको बेलामा यो बर्दघाट प्रेस क्लबका साथीहरूले यो कार्यक्रम आयोजना गर्नुभयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। र खास गरी आजको हाम्रो कार्यक्रम यो बर्दघाट नगरपालिका स्वास्थ्य संस्थामा नै सुत्केरीहरू बनाएको पहिलो नेपालकै नगरपालिकाहरूमध्येमा पहिलो नगरपालिकाको रूपमा घोषणा गर्नका लागि आज हामी यहाँ उपस्थित भयौँ। र धेरै कुराहरू यसका बारेमा मैले आफ्नो बोल्ने क्रममा पनि मैले स्वास्थ्य क्षेत्रका समस्याहरू र त्यसलाई लुम्बिनी प्रदेश सरकारले गर्न चाहेका, गर्न खोजेका कुराहरूलाई मैले तपाईँहरूको बिचमा राखी पनि सकेको छु। र अत्यन्त छोटो रूपमा म हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने अहिले लुम्बिनी प्रदेश सरकार र स्वास्थ्य मन्त्रालय विशेष गरी जिल्ला अस्पतालहरू र त्यो अन्तर्गतभित्र रहेका स्वास्थ्य प्रारम्भिक स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरू, यिनीहरूलाई कसरी यो विशेषज्ञ र प्रविधियुक्त बनाउन सकिन्छ। अहिले हाम्रो होड यो धेरै बनाउनेतिर भन्ने भन्दा पनि भएकालाई व्यवस्थित रूपमा स्वास्थ्य सेवा कसरी उपलब्ध गराउन सकिन्छ र त्यहाँ हुन सक्ने सेवा सुविधाहरू पर्याप्त मात्रामा त्यही ठाउँबाट उसले प्राप्त गर्न सकोस्, बिरामीले र त्यहाँका जनताले प्राप्त गर्न सकुन् भन्ने खालको उद्देश्य राखेर अहिलेको हामीले नीति तथा कार्यक्रम र बजेटहरू त्यतातिर केन्द्रित गरेर बनाएको पनि हेर्न सक्छ। यसरी त्यो खालको सिस्टममा लिएर जाने खालको हामीले कार्यक्रम आफ्नो बनाएका छौँ। र जुन संहिताको बारेका प्रश्नहरूका कुरा गर्नुभयो, अहिले विशेष गरी के भएको छ भनेदेखि केन्द्रीयबाट आउने प्रदेशलाई हुने अधिकारहरू अहिले कतिपय अधिकारहरू दोहोरो परेका छन्, तेह्रो परेका छन्, त्यसलाई चाहिँ त्यो नआइसकेका हुनाले अलिकति समस्या आएको छ। र केही दिन अगाडि गण्डकी प्रदेशले आयोजना गरेर सबै मुख्यमन्त्रीहरू र प्रधानमन्त्री सहित यसबारेमा एउटा 16-17 बुँदे एउटा सहमति पत्र पनि गराउनु भएको छ र 6 महिनाभित्रमा यसलाई समायोजन गरेर जान्छौँ भन्न बित्तिकै हाम्रा धेरै कुराहरू समाधान भएर जान्छ। र अझ यसलाई यो अब ढिलो हुन्छ कि भन्नेलाई हामीलाई आशंका लाएर हामीले के गरेका छौँ भन्नुहुन्छ भने आफ्नै अहिले प्रदेश ऐन जुन कर्मचारीहरूको भने नि त्यो आउन बित्तिकै हाम्रा धेरै कुराहरू समाधान भएर जान्छ। किन त्यो सीमित छ, त्यही स्रोत र साधन सीमित भएको बेलामा हामीले भएका स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गर्न सक्यौँ भनेदेखि मात्रै पनि हामीले त्यो अनुभूति दिलाउन सक्छौँ कि जनतालाई हामीले सहज रूपमा स्वास्थ्य सेवा पाइरहेका छौँ भनेर गर्न सकिन्छ। त्यसले गर्दाखेरि अहिले लुम्बिनी प्रदेशमा म आइसकेपछि कैयौँ ठाउँमा अहिले दरबन्दी खाली छ, प्राविधिकहरूदेखि लिएर अन्य कर्मचारी जनशक्ति छैन। त्यसलाई ऐन संशोधन गरेर अहिले हामीले करार ऐन चाहिँ भर्खर क्याबिनेटले पास गरेर मैले अघि पनि भने त्यसलाई हामीले ल्याएका छौँ। अब यसले गर्दाखेरि हाम्रा दरबन्दी खाली रहेका दरबन्दीलाई अब छिटोभन्दा छिटो पूर्ति गरेर अनि त्यसमा प्राविधिकहरू पठाउने त्यो व्यवस्था अब स्वास्थ्य मन्त्रालयले अगाडि बढाउँछ। त्यसै गरी अब केही दिनमा हाम्रो प्रदेश निजामती ऐन पनि आउँछ, जसले गर्दाखेरि अहिले प्रदेशभित्र रहेर हामीले मन्त्रालयहरू सञ्चालन गर्न पनि केन्द्रका कर्मचारीहरू आउन अप्ठ्यारो मान्ने र यहाँ हामीले भर्ना गर्ने व्यवस्था नभइसकेका कारण अब छिटै यसलाई पास गरेर अनि लोकसेवाको माध्यमबाट त्यो पूर्ति गरेर अगाडि गयौँ भनेदेखि हामीलाई चाहिने आवश्यक जनशक्तिहरू चाहिँ हामीले नै यहीँ राख्न सक्ने हुन बित्तिकै छिटो र छरितो रूपमा जनतालाई सेवा सुविधा दिन सकिन्छ भन्नेतिर हाम्रो केन्द्रित छ। र हामीले भएका हाम्रा जुन लुम्बिनी प्रादेशिक अस्पताल, राप्ती प्रादेशिक अस्पताल हामीले यो प्रदेशको गौरवको योजनाको रूपमा हामीले त्यसलाई अगाडि बढाएका छौँ। अहिले त्यसलाई विशिष्टकृत सेवासहितको राप्ती प्रादेशिक अस्पताललाई 200 बेडमा हामीले रूपान्तरण गर्ने र लुम्बिनीलाई सबै रोगको त्यहाँ उपचार हुन सक्ने गरी यो भेगकै यो के अरे प्रदेशकै अत्यन्त महत्त्वपूर्ण रूपले हामीले बजेटहरू पनि व्यवस्था गरेर अहिले त्यहाँ भवन पनि करिब 6 अरबको एउटा भवनको प्रोजेक्ट छ। अहिले 60 करोड हामीले त्यसलाई व्यवस्थापन गरेका थियौँ। विगत समयमा पनि त्यसमा व्यवस्थापन गरिएको थियो, तर यो ठेक्कापट्टामा यो मुद्दा हाल्ने प्रचलन अनि मुद्दाले गर्दाखेरि लामो समय ठेक्का प्रणाली रोकिने भएका कारणले अहिले लुम्बिनीको त्यो कामहरू स्थगित भएको अवस्था छ, अदालतमा विचाराधीन मुद्दा भएका कारणले। र हामीले त्यसलाई अब छिटोभन्दा छिटो टुङ्गाएर अहिले फेरि 60 करोड रुपियाँ त्यता व्यवस्था गरेर त्यहाँ सुविधा सम्पन्न एउटा भवन हामीले अस्पतालको भवन बनाएर त्यहाँ सबै खालका विशेषज्ञ सेवाहरू दिने गरी त्यसलाई अगाडि बढाउन खोज्दैछौँ। अनि आयुर्वेदको सेक्टरमा पनि यो के अरे बिजौरीमा आयुर्वेद अस्पताल छ, त्यसलाई 50 बेडमा विस्तार गर्ने र अन्यत्र रहेका आयुर्वेद केन्द्रहरूलाई पनि अब कसरी यो पछिल्लो समयमा हाम्रो जुन पूर्वीय दर्शन अनुसारका जुन आयुर्वेद केन्द्रहरू र त्यतातिरको आकर्षणहरू पनि बढिरहेछ। अहिले आयुर्वेदिक औषधि खानेहरूको सङ्ख्या पनि बढेको छ र मान्छेहरूको आकर्षण योग ध्यान त्यतातिर गइरहेको अवस्था भएको कारणले पनि त्यसलाई प्राथमिकता दिनुपर्छ। र त्यसमा दुईवटा कुरा अर्को पनि जोडिएको छ। एउटा हाम्रो जुन परम्परागत त्यो शैली छ, परम्परागत हामीले गरिरहेका उपचार प्रणालीहरू त्यसलाई पनि अगाडि लिएर जान सक्ने भयो भनेदेखि हामीले ती जडीबुटीहरू जो अहिले विदेशमा हामीले सप्लाई गरिरहेछौँ, विदेशमा पठाइरहेछौँ या नेपालभित्र पनि खेर छन् गइरहेछ, त्यसलाई औषधि नै यहीँ उत्पादन गरेर र यहीँ औषधि उत्पादन गरियो भनेदेखि एकातिर रोजगारीलाई पनि त्यसलाई बढावा बनाउन सक्ने भयो र जुन अहिले डाँडाकाँडातिर हाम्रा जमिनहरू खाली छन् त्यसलाई जडीबुटी खेतीहरू गरेर त्यतातिर आकर्षित गर्दाखेरि एकातिर रोजगारी पनि बढाउन सकिने, एकातिर आय आर्जन पनि देशको एउटा आम्दानीको स्रोत पनि बनाउन सक्ने र जनतालाई सुलभ रूपमा आफ्नै ठाउँमा उत्पादित जडीबुटीबाट बनेका आयुर्वेद औषधिहरूलाई पनि हामीले एउटा वितरण गर्ने र देश विदेशमा पनि त्यसलाई पठाउन सक्ने त्यो वातावरण निर्माणका लागि पनि हामीले कार्यक्रम अगाडि ल्याएका छौँ। र मैले अगाडि भने दुर्गममा जाने प्राविधिकहरूलाई विशेष सुविधा भत्ताहरू व्यवस्था गरेर थप तलब सुविधाहरू दिएर उहाँहरूलाई पठाउने। अहिले महिला स्वयंसेविकाको कुरा गरेँ, उहाँहरूलाई उत्साह बढाउनका लागि हामीले 50,000 रुपियाँ जाने बेलामा सम्मान पत्रसहित हामीले व्यवस्था गर्ने अनि यहीँकै अस्पताललाई हामीले जे सकेका छौँ अहिलेको आर्थिक अवस्था अनुसार त्यसलाई सहयोग गरिरहेछौँ। अन्य आँखाको कुरा गरेँ, ब्लडको कुरा गरेँ मैले, अनि क्यान्सर र ती पीडितहरूको कुरा गरेँ। र अर्को कुरा अहिले भयावह रूपमा आइरहेको के छ भने यो दीर्घ रोगहरू जो नसर्ने रोगहरू छन्, तर अहिले व्यापक रूपमा जस्तो सुगर भयो, प्रेसर भयो, यी खालका रोगहरू जुन नसर्ने रोगहरू छन् त्यसको अहिले व्यापकता बढेर गएको छ। अब त्यसलाई कसरी निर्मूल बनाउन सकिन्छ? जसरी हिजो हाम्रो हैजा लाग्नेदेखि लिएर जस्तो सरुवा रोगहरू थिए त्यसलाई निर्मूल बनाउन सकियो भनेदेखि अब यसलाई पनि कसरी हाम्रो खानपिनलाई सुधार गर्ने हो कि हाम्रो भान्सा सुधार गर्ने कार्यक्रमहरूदेखि लिएर अब सचेतना जगाउने खालका कार्यक्रमहरूदेखि लिएर अब यसलाई कसरी रोक्न सकिन्छ? नत्र देशले को अर्थतन्त्रले र हामी नेपालीहरूको अर्थतन्त्रले स्वास्थ्य क्षेत्र थेग्न नसक्ने अवस्थामा अहिले गएको छ।
हेर्दै आउनु।
कुनै पनि एउटा राम्रै परिवारले पनि कुनै एउटा रोग, ठुलो रोग लाग्यो भने त्यसले उपचार गर्न सक्ने अवस्था छैन। त्यस कारणले हामीले यसलाई बिमासँग जोडेर अब स्वास्थ्य बिमालाई व्यापक रूपमा अगाडि बढाउने र त्यसलाई जनतालाई बिमा गरेर पनि कतिपय फेरि समस्याहरू अहिले आइरहेछ, बिमाको पेमेन्टहरू भइरहेको छैन, त्यसलाई कसरी व्यावहारिक रूपमा बनाउन सकिन्छ? बिमा कम्पनीहरूसँग, सरकारी बिमा संस्थाहरूसित बसेर पनि हामीले एउटा रोडम्याप बनाएर केन्द्रसित पनि समन्वय गरेर त्यता बाटोमा अगाडि लिएर गयौँ भनेदेखि जुन आर्थिक रूपलाई अत्यन्त समस्या छ अहिले स्वास्थ्यका कारणले त्यसलाई निर्मूल गरेर अगाडि जान सकिन्छ। त्यसको तनावबाट आज जनता बच्ने अवस्था हुन्छ, त्यतातिर पनि हामीले केन्द्रित गरेर आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेछौँ। र मेरो छोटोमा यहाँहरूलाई भन्ने भन्दाखेरि अहिले नयाँ कुराहरू हामीले थप गरेर जाने भन्दा हामीले भएका पूर्वाधारहरूलाई त्यसलाई व्यवस्थित गर्ने, त्यसमा जनशक्ति थप्ने, प्राविधिकहरू थप्ने र इक्विपमेन्टहरू त्यसलाई थपेर आधुनिक बनाएर अगाडि लिएर जाने, आएका बिरामीहरूलाई भरिसक रिफर गर्ने अवस्थासम्म नपुर्याउने र त्यो रिफर भएका बिरामीहरू पनि यदि ठाउँसम्म कसरी पुर्याउन सकिन्छ, कुन अस्पतालमा कसरी पुर्याउन सकिन्छ, त्यसलाई पनि एउटा ट्रेकिङ गरेर अस्पतालमा बेड नहुँदै अहिले यो जुन मातृ मृत्युदर जुन बढिरहेछ भन्ने कुरा छ, धेरै के रहेछ भने एउटा अस्पतालदेखि अर्को अस्पतालमा जाने बेलामा मृत्यु भएको सङ्ख्याहरू अहिले हाम्रो रेकर्डमा भेटिन्छ। त्यसलाई न्यून गर्नलाई हामीले के गर्न खोजिरहेछौँ भने त्यो हस्पिटलबाट अर्को हस्पिटलमा जाने बेलामा बेडको कन्फर्म गरेर मात्रै कुन हस्पिटलमा बेड छ त्यसलाई कन्फर्म गरेर त्यहीमा रिफर गर्ने त्यो खालको व्यवस्था हामीले गर्नलाई एउटा IT टिमै बनाएर त्यसलाई सब बेडहरूको पनि रेकर्डहरू राखेर सम्पर्क गरेर मात्रै पठाउने। नत्र भने के गरेको छ भने बिरामी लिएर गयो एउटा हस्पिटल गयो, त्यहाँ बेड छैन, फेरि अर्कोमा जान्छ, अर्कोमा जाँदासम्म डेथ भइसकेको हुन्छ। त्यसले गर्दा यसलाई कसरी रोक्न सकिन्छ भने यी खालका कुराहरूलाई भएका हाम्रा सीमित साधन र स्रोतलाई म्याक्सिमम प्रयोग गरेर यसलाई व्यवस्थित बनाएर लिएर जाने र थप स्रोतलाई आवश्यकता अनुसार नभएका ठाउँहरूमा त्यसलाई थप्दै पनि लिएर जाने गरी हामीले आफ्ना नीति तथा कार्यक्रमहरू आएको छ, त्यसलाई पुरा गरेर हामी जानेमा प्रयत्नशील रहन्छौँ। यसका लागि स्थानीय सरकार, केन्द्र सरकारसित हाम्रो सहकार्य भइरहन्छ र केन्द्रबाट ल्याउन सक्ने कार्यक्रमहरू, बजेटहरूको व्यवस्थापनका लागि पनि केन्द्रमा हामी समन्वय गर्छौँ र स्थानीयसित हामी सहकार्य गरिरहेछौँ। त्यही कुराहरू तपाईँहरूको बिचमा मैले राख्न चाहेँ। प्रतिको जुन अहिले ओहो यसले काम गर्न सक्दैन भन्ने छ, त्यो चाहिँ हटेर जान्छ भन्ने मलाई लाग्छ। किन प्रदेश भनेकै स्थानीय तहकोसित नजिकमा रहेर काम गर्ने र त्यसको समन्वयको भूमिका खेल्न सक्ने संस्था भएको कारणले यो प्रदेश सरकारले स्थानीयले गर्न नसकेका कुराहरूलाई केन्द्रसम्म पुग्न नसक्ने गरी, नपर्ने गरी प्रदेशले नै म्यानेज गर्ने गरी अगाडि जान्छ। यो अब केही समयमा अधिकार बाँडफाँडको कुराहरूलाई पनि अब कार्यान्वयनको दिशामा गयो भने यो समाप्त भएर जान्छ भन्ने।
मन्त्रीजी, एउटा मात्रै सानो जिज्ञासा राख्ने, जस्तो अहिले दीर्घरोगीका लागि केन्द्र सरकारले उपलब्ध गराउने 1 लाख रुपियाँ स्थानीय तह सरकारबाट सजिलै त्यहाँबाट सिग्नेचर गरेपछि बिरामीले पाउने व्यवस्था छ। यो हाम्रो प्रदेशको पनि स्थानीय सरकार मार्फत त्यो व्यवस्था गराइयो भने हरेक बिरामीहरू दाङ पुग्नुपर्ने अथवा त्यहाँसम्म केन्द्रसम्म पुग्नुपर्ने कुरालाई यसलाई समाधान गर्न मन्त्रालयबाट केही भूमिका खेल्न सकिन्छ कि सकिँदैन? यो स्थानीय सरकार मार्फतै जोडेर लैजाँदा तपाईँहरूले जो 2 लाख रुपियाँ उपलब्ध गराउनु भएको छ
होइन, हामीले के छ भने व्यक्तिलाई त्यसरी दिने गर्दैनौँ, हामीले हस्पिटललाई पेमेन्ट गर्छौँ होइन।
होइन, सिफारिसका आधारमा सिफारिस।
तपाईँहरूले त्यहाँ पेपर मात्रै पठाइदिने हो होइन। अब त्यसलाई पनि अझ हामीले के भन्छ इमेल मार्फत पनि जाने खालको व्यवस्था गर्न सक्यौँ भनेदेखि के हुन्छ भने बिरामीहरू सबै जानु पर्दैन, सबै डकुमेन्टहरू त्यहाँ आयो भने हामीले योलाई क्यास दिने भन्दा पनि हामीले हस्पिटललाई पेमेन्ट गर्ने हुन्छ। हस्पिटलसित हाम्रो टाइअप भएको छ, त्यसले गर्दाखेरि त्यहाँ पठाइदिन्छौँ हामीले।
यो रेबिजको खोप के मान्ने अहिले रेबिजको खोप अभाव छ भन्ने आयो लुम्बिनी प्रदेशमा, यसको व्यवस्थापन के छ?
अनि हजुर होइन, यो अहिले लुम्बिनी प्रदेशमा त्यस्तो अभावै भइसकेको अवस्था छैन। केही कुराहरू के हुन्छ भने हाम्रो त्यो इमर्जेन्सीका लागि जगेडामा पनि राखेका हुन्छ। जस्तो अघि उहाँले कुरा गर्ने बेलामा कपिल वस्तुको दुईजना बच्चा, जौलिया बच्चा रहेछ, उहाँहरूलाई उनलाई कुकुरले टोक्यो, बुटोलमा लिएर आउने बेलामा बाहिर किन्न पर्यो भन्ने खालको कुरा गर्नुहुन्थ्यो र त्यहाँ अहिले पनि 580 भाइल चाहिँ यो सुरक्षित छ, राखिएको छ। तर कहिलेकाहीँ भर्सक किन्न सक्छ भने 500 रुपियाँ कति पर्छ त्यसलाई, बाहिर किन्न सक्ने जस्तो छ भने त्यसलाई किन्न लगाउने। किनभने भोलि कुनै गाउँ यो कुकुरको फेरि के रहेछ भने एउटाले टोक्यो भने गाउँभरि टोक्दै हिँड्ने भए हुनाले तुरुन्तै फेरि हामीले त्यो सेवा दिन पर्यो भने आकस्मिक रूपमा के गर्ने त? अहिले केन्द्रीय उसमा पनि यो छैन, टेकुमा पनि अहिले स्टकमा छैन, बाहिरबाट लिएर आउनुपर्ने हाम्रो अवस्था छ, हाम्रो उत्पादन छैन। त्यसले गर्दाखेरि भोलि भइ एकदम आकस्मिक रूपमा भइपऱ्यो भने र आर्थिक रूपले 500 रुपियाँ तिरेर एउटा सुई लाउन सक्छ, त्यो 3-4वटा 5वटा सुई लगाउने हो, त्यो सक्छ भनेपछि भरिसक गर्ने। र त्यस्ता विपन्नलाई हिजो मात्रै मैले जस्तो दुईजनाको विपन्न छन् मान्छे भइसकेपछि हस्पिटलमा कुरा गरेर त्यो व्यवस्थापन भइसकेको छ। त्यस्तो अभावै भएको अवस्था चाहिँ छैन। न त्यो एन्टी स्नेक भ्याक्सिन पनि छ हामीसित, त्यो उसको पनि रेबिजको पनि छ, त्यस्तो अवस्था छ।
ठिक छ। सङ्घीयतालाई उछिल्याएको पनि देखिन्छ, राजनीतिक कुरा पनि भयो होइन। यसमा तपाईँले स्वास्थ्य क्षेत्रबाट सङ्घीयता कार्यान्वयनको क्षेत्रमा गर्ने प्लान कसरी हुन्थ्यो नि? अब हुन त पुराना संरचनाहरूलाई दिगो बनाउनतिर लागेको छु भन्नुभयो होइन, त्यसमा अलिकति थप प्रश्न पारिदिनु होला। र आइसियुहरू ब्ल्याकमा बेचिन्छन् भन्ने छ, अहिले आएका छन्। अस्ति मैले बुटोलमा र भैरहवामा पनि अलिकति कुरा सुने यो बारेमा है।
के चिजलाई भन्नु?
आइसियुहरू ब्ल्याक र पहुँचका आधारमा सञ्चालन हुन्छन्।